जय बागेश्वर धाम, जय नागपञ्चमी। आज श्रावण शुक्ल पक्षको पञ्चमी, श्रावण शुक्ल पक्षको पञ्चमीमा पर्ने यो दिन नाग देवताका लागि समर्पित गरिएको यस दिन गरिएका पूजा अर्चना वास्तवमै नाग देवता समक्ष पुग्ने जनविश्वास रहेको छ। वैदिक दर्शनमा 12वटा नागहरूको उपस्थिति पाइन्छ। 12वटा नागहरूको नाम जसमा अनन्त, बासुकी, शेष, पद्मा, कम्बल, कारकोटाका, अश्वरता, धृतराष्ट्र, शङ्कपला, कालिया, तक्षका र पिङ्गला पर्दछन् र यी सम्पूर्णको लागि आजकै दिन पूजा अर्चना गरिन्छ। हाम्रो संस्कारलाई नागपञ्चमी जस्ता चाडपर्वहरूले अझै धनी बनाएका छन्। आजको दिन सरीसृप अर्थात् घस्रे र जमिनमा हिँड्ने जनावरहरूको पूजा अर्चना गरिने दिन हो। श्री नाग स्तोत्र। अगस्त्यस्य च पुलस्त्यस्य वैशम्पायन एव च समन्तो जैमिनिशैव पञ्चैते वज्रवारकाः। मुनेः कल्याणमित्रस्य जैमिनेस्यापि कीर्तिनाथ। विद्युदग्निभयं नास्ति लिखितं गृहमण्डल। अनन्तो वासुकिः पद्मो महापद्मस्य तक्षकः। कुलीरकर्कटः शङ्ख षष्ठाष्टौ नागा प्रकीर्तिताः। यत्र हि साई भगवान् यत्रास्ते हरिरीश्वरः। भङ्गो भगवति वज्रस्य तत्र शूलस्य का कथा। इति श्रीनागस्तोत्रं सम्पूर्णम्। दैलोमा नागका प्रतिमा टाँस्ने चलन। यिनै नागहरू अङ्कित चित्र लिएर ब्राह्मणहरू, पुरोहितहरू आ आफ्नो जजमानको घरमा दैलोमा गाईको गोबर दुबो लिएर नाग टाँस्न पुग्दछन्। यसरी दैलो वा मूल खाँबोमा टाँसिएको नागको चित्रले वर्षभरि रक्षा गर्ने जनविश्वास छ। यथार्थ टाँसिने यस्ता चित्रहरू ल्याउने र टाँस्ने पुरोहितहरूलाई जजमानले दक्ष अनुसारको दक्षिणा, नैवेद्य र भोजन पनि गराउने चलन रहेको छ। महाभारत र नागपञ्चमीको प्रसङ्ग। नागपञ्चमीको वास्तविक ऐतिहासिक जरो महाभारतसँग जोडिएको पाइन्छ। परीक्षित नाम गरेका राजालाई तक्षका नाम गरेको नागले डस्छ र उनको मृत्यु हुन्छ। उनका छोरा जन्मजयले बुबाको मृत्युको प्रतिशोधका लागि संसारका सम्पूर्ण सर्पहरूलाई मार्ने क्रम कार्य प्रारम्भ गरे र यसका लागि उनले महायज्ञ सुरु गर्दछन्, जसमा सिद्धि, ऋषिमुनि, साधु र पण्डितहरूलाई आमन्त्रण गरे। उक्त यज्ञको हवन कुण्डमा यति शक्तिशाली आगो प्रज्वलित हुन्छ कि तक्षका बाहेकका अन्य सम्पूर्ण सर्पहरू त्यहीँ भस्म हुन्छन्। तर स्वर्गमा इन्द्रको शरणमा पुगेका तक्ष पनि बिस्तारै यज्ञको बढ्दो प्रभावका कारण राजा इन्द्रसहित जन्मजयसँग आइपुग्दछन्। यो देखेर सबै छक्क परे। तत्कालै मानस देवीका पुत्र अस्तिकाले जन्मजय समक्ष माफीको माग गरेपछि उनले यज्ञ स्थगन गरेका हुन्। यज्ञमा होमिएका सम्पूर्ण सर्पहरूले त्यस पश्चात आजैको दिन पुनर्जीवन पाएका हुन्। यस दिन नाग देवताको पूजा अर्चनाका लागि दुध, मिठाई, फुल आदि धान भुटेर तयारी गरिएको लाभा अर्थात् भुटेर फुल उठेको धान चढाइन्छ। सामान्यतया अगाडि सर्प नै राखेर पूजा गर्न डरलाग्दो र जोखिमयुक्त हुने भएकाले नागदेवताको प्रतिमा काठ वा चित्रमा आजको दिन पूजा गरिन्छ। र आज यस अवसरमा नागदह जहाँ ललितपुरको धापाखेलमा अवस्थित नागदहमा आज हामीहरू यहाँ दर्शन गर्न आएका छौँ। धेरै धेरै भक्तजनहरू दर्शन गर्न आउनुभएको छ। यस्तो विशिष्ट खालको हाम्रो जुन चाहिँ प्रचलन रहिआएको छ, yes अवस्थामा हामीहरूले जुन अवस्था हामीले प्राप्त गर्दछौँ, हामी देखिरहेका छौँ।
Head east, then turn right.
यहाँ नागदहमा हामीले जुन परिक्रमा गरिरहेका छौँ र नागदहमा नाग देवताको मन्दिर पनि स्थापना भएको छ। विभिन्न नाग माताहरू त्यहाँनिर आएर नाग चाहिँ को चाहिँ जुन अवस्थामा चाहिँ उहाँहरू त्यहाँ देखा परिरहनु भएको छ। यस्तो दिव्य दिनमा आज हामीहरू यस अवस्थामा आइपुगेका छौँ र यहाँ धर्मसभा टेलिभिजनको हामीले यहाँ जुन अवस्थामा यस प्रस्तुतिमा देखाइरहेका छौँ र यहाँ विभिन्न मेलाहरू लागिरहेको छ, झाँकीहरू छ, लाखे नाचहरू नाचिरहेका छन्। विभिन्न नाग माताहरू आफ्नो चाहिँ कम्पायन साथ आफ्ना भक्तहरूका साथ बाजा गाजा सहित यहाँ उपस्थित हुनुभएको छ। आज यस्तो दिव्य दिव्य दिनमा हामी यहाँ आइपुगेका छौँ र आज नाग दिवस जुन चाहिँ नागपञ्चमी मात्रै नभएर आज चाहिँ विश्व बाघ दिवस पनि हो। बाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29 का दिनलाई बाघ दिवसका रूपमा मनाइन्छ। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चले यस्तो घोषणा गरेको हो। उक्त मञ्चमा पहिलो विश्व बाघ सम्मेलन थियो। रुसका तत्कालीन प्रधानमन्त्री भ्लादिमिर पुटिन र विश्व बैंकका अध्यक्ष रोबर्ट जोलिकको संयुक्त प्रयासमा बाघ संरक्षण कार्यक्रम थालनी गरिएको हो। त्यस यता हरेक वर्ष अन्तर्राष्ट्रिय बाघ दिवस मनाउन थालिएको हो। यस दिन बाघको संरक्षणार्थ उनीहरूको वासस्थलको संरक्षण, बाघको सङ्ख्यामा आएको ह्रासबारे जनचेतना वृद्धि, उनीहरूको संरक्षणका मुद्दाहरूको उठानका साथै बाघ संरक्षणमा भएका प्रयासहरूको सराहना र प्रोत्साहन गरी यो दिन बाघ दिवस मनाइन्छ। बाघको महत्त्व। बाघलाई संसारभर प्रतीकात्मक प्राणीको रूपमा लिने गरिन्छ। प्राकृतिक सम्पदाको रूपमा रहेको बाघलाई सांस्कृतिक तथा ऐतिहासिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। यो त छँदैछ, हाम्रो जैविक प्रणालीलाई सन्तुलनमा राख्न पनि यसले योगदान पुर्याउँदछ। खाद्य श्रृङ्खलामा बाघ मुख्य शिकारी जनावर भएका कारणले जनावरहरूलाई नियन्त्रणमा राखी वातावरण सन्तुलनमा यसको उल्लेखनीय योगदान हुन्छ। बाघलाई वातावरणीय सन्तुलन कायम राख्न मात्र होइन, अन्य पशुपक्षीहरूलाई सहारा प्रदान गर्न सक्ने प्राणीको रूपमा पनि वनस्पति तथा पशुपक्षी विज्ञहरू चिन्दछन्। यसलाई अङ्ग्रेजीमा अम्ब्रेला स्पेसिज भनिँदो रहेछ। बाघलाई संरक्षण गर्दा धेरै ठाउँ चाहिने भएकाले ठुलै जङ्गल संरक्षित गरिनुपर्छ। यसरी जङ्गलको संरक्षण गर्दा अन्य पशुपक्षीहरूले पनि वासस्थान पाउने भएकाले बाघलाई महत्त्वपूर्ण प्रजातिको रूपमा विश्लेषण गरिन्छ। बाघलाई संरक्षण गर्दा हामीले वन जङ्गलको पनि संरक्षण गरिरहेका हुन्छौँ। बाघ संरक्षण कार्यक्रमहरू सन् 1970देखि बाघ संरक्षण कार्यक्रमहरू गरिए पनि बाघको सङ्ख्यामा दिनानुदिन कम हुँदै गइरह्यो। त्यसपछि बाघका वासस्थान भएका मुलुकहरू एकै ठाउँमा भेला हुँदै संयुक्त प्रयास गरेको खण्डमा मात्रै संरक्षण गर्न सकिने खाका बनियो। बाघका वासस्थान भएका 13 मुलुकको एकतालाई उदाहरणीय मानिएको छ। 20औं शताब्दीको पूर्वार्धमा बाघको जनसङ्ख्यामा 1 लाखको हाराहारीमा रहेकामा यो सङ्ख्यामा ह्रास आई 3200मा झरेको तथ्याङ्कले देखाउँछ। यिनीहरूको सङ्ख्या घट्नुमा मुख्य कारण भनेको जङ्गल फडानीले गर्दा वासस्थलको कमी, मौसममा परिवर्तन, गैर कानुनी शिकारको उपज हो। भारत, नेपाल, भुटान, बङ्गलादेश, कम्बोडिया, चीन, Laos, Myanmar, Indonesia, Thailand, Vietnam, Malaysia र रुस यो प्रवृत्तिलाई रोक्न 13 देशहरूले विभिन्न पशुधन संरक्षण संस्थाहरूसँगको सहकार्यमा बाघको सङ्ख्या दोब्बर बनाउने महत्त्वाकांक्षी लक्ष्यका साथ मिलेर काम गरिरहेका छन्। हामीले अब यहाँ देख्न सक्दछौँ नाग माताको जुन मन्दिर छ, नागको मन्दिर नागदहमा हामीले यहाँ देखिरहेका छौँ।
Take the next right.
यहाँनिर हामी हेरिरहेका छौँ कि अब यस्तो दिव्य अवस्थामा दर्शन गर्न पाएका छौँ र हजुरहरूले पनि अवश्य एकचोटि कुनै न कुनै बेला भए पनि यस नागदहमा आएर दर्शन गर्नुहुन र यो अवसर लिनुहुन हजुरहरूलाई पनि हार्दिक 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 अनुरोध पनि गर्दछौँ। किनभने हाम्रो देश यस्तो महत्त्वपूर्ण छ, हाम्रो सनातन धर्म यस्तो महत्त्वपूर्ण छ जसले सम्पूर्ण जनावरहरू, सम्पूर्ण घिस्रेर हिँड्नेदेखि लिएर चार खुट्टाले हिँड्नेदेखि लिएर दुई खुट्टाले हिँड्नेदेखि लिएर सम्पूर्ण जनावरहरू, पशु पक्षीहरू, किराहरूदेखि लिएर विभिन्न जनावर पशुहरूको पनि हाम्रो सनातन धर्मले पूजा गर्दछ, ईश्वर मान्दछ। ईश्वर भनेको यस्तो विचित्र हो भन्ने कुरा सनातन धर्ममा व्याख्या गरिएको छ। जुन प्रकृति, सम्पूर्ण प्रकृतिलाई संरक्षण गर्नु नै सबभन्दा ठुलो धर्म हो, त्यसलाई बचाउनु नै सबभन्दा ठुलो धर्म हो भन्ने मूल उद्देश्य राखेर अगाडि बढेको सनातन धर्मको परिप्रेक्ष्यमा आज हामीहरू नागदह, यो ललितपुर जिल्लाको धापाखेलमा पर्दछ र यो यस्तो विचित्रको छ। तीनटा कोणहरू रहेको छ। यो तीनटा कोणको जुन परिक्रमा गर्नका लागि वारिपारी चाहिँ जानुपर्दछ। हामी यहाँ देखिरहेका छौँ, यहाँ मेलाहरू लागिरहेको छ। विभिन्न प्रकारका सामग्रीहरू यहाँनिर चाहिँ खरिद बिक्रीहरू भइरहेका छन्। यहाँनिर हामी देख्न सक्दछौँ। सम्पूर्ण आजका भक्तजनहरूमा उत्साह छ, उमङ्ग छ। यस्तो अवस्थामा हामीहरूले जुन अवसर आज प्राप्त गरेका छौँ, नागपञ्चमी मिति २०८२ साल श्रावण १३ गते आज नागपञ्चमी परेको छ। यसका अवसरमा नाग देवताको दर्शन हामीहरूले गरिरहेका छौँ। हामीहरू बागेश्वर धाम भक्तपुरबाट त्यहाँ उपस्थित भएका छौँ। बागेश्वर धाम भक्तपुरमा रुद्राभिषेक अहो प्रत्येक दैनिकसँगको प्रत्येक दिन रुद्राभिषेक चलिरहेको छ। सो रुद्राभिषेक सम्पन्न गरेर हामी यस अवसरमा नागदहमा आएर नाग देवताको पूजा आराधना गर्दै हामीहरू पुनः फर्किरहेका छौँ र अब हामीहरू पुनः बागेश्वर धामै जानका लागि गन्तव्यतिर तताइरहेका छौँ। यस अवस्थामा हामीहरूले यस्तो दिव्य यहाँ मेला पनि लागिरहेको छ। यहाँ विभिन्न ठाउँहरूबाट यहाँ मेला भर्नका लागि भक्तजनहरू आउनुभएको छ। उहाँहरूमा हामीहरू देखिरहेका छौँ उल्लास छ, उमङ्ग छ र सबै खुसी देखिनुहुन्छ। बेच्ने किन्ने एकदमसँगले चाहिँ नि खुसी साथ बस्नु भएको छ। हामी देखिरहेका छौँ कोही फोटो खिचिरहनु भएका छ, कसैले भिडियो बनाइरहनु भएको छ। यहाँ विभिन्न मानिसहरू चाहिँ अगाडि लागेर हिँडिरहनु भएको छ। जय श्री सीताराम, जय बागेश्वर धाम, जय हनुमत तीर्थ। हामीले यस्तो खालको अवसरमा अगाडि देखिरहेका छौँ। जय श्री सीताराम। यस अवसरमा हामीहरूले यहाँ देख्न सक्दछौँ कि यहाँ विभिन्न माताहरू चाहिँ कम्पनका साथ आउनुभएको छ। पुरासँगले चाहिँ अब यस अवसरमा जुन दिव्य दर्शन गर्न सकिरहेका छौँ। यस अवसरमा नागदह हामी यहाँ देख्न सक्दछौँ। यहाँनिर नागदह चाहिँ नि ती त्रिकोणीय थ्री स्टार स्टारको छ। यो तारा जस्तो छ, तीन चोसा भएको तारा आकारको चाहिँ नि दह हामीले नागदह देख्न सक्दछौँ, जहाँ नागपञ्चमीका दिन भक्तजनहरूको ओहिरो लाग्ने गर्दछ।
Sharp right onto Saptarishi Gali, then you will arrive at your destination.
भक्तजनहरू व्यापक रूपमा यस अवसरमा आइरहनु भएको छ र यहाँ दर्शन गरेर पुण्य प्राप्त गर्नुभएको छ। वर्ष दिनभरिलाई आजको दिन नाग देवताको दर्शन गरेर उहाँहरू वर्ष दिनभरिलाई आनन्दित भएर सुख शान्ति र सयलमा बस्न सकिरहनु भएको छ। अब हामी पनि त्यही अवसरमा यहाँ उपस्थित भएर भगवान नाग देवताको दर्शन।